कर्म अनि बाबाले दिनुभयो कर्म। श्रम संस्कृति पार्टीले सिकायो मलाई संस्कार, श्रम संस्कृति पार्टीले मलाई सिकायो संस्कार, यसैले त यहाँलाई फर्काउँदैछु हार्दिक न्यानो नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रमका सभानायकज्यू, प्रमुख अतिथि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय हर्कराज साम्पाङज्यू, यसै गरी मञ्चमा आसन ग्रहण गर्नुहुने अगुवा श्रमदाताज्यूहरू र यस कार्यक्रमलाई आयोजना गर्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू, यस कार्यक्रमलाई सफल पार्नका लागि अहोरात्र तन मन धन आर्थिक नैतिक भौतिक सम्पूर्ण कुराले सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सहयोगी महानुभावहरू, उपस्थित तपाईँ सम्पूर्ण आम नागरिक, आमा दिदी बहिनी दाजुभाइहरू र महिनौदेखि यस कार्यक्रमलाई श्रमिक रूपमा काम गरिरहने सम्पूर्ण श्रमदाताहरू र हामीलाई विभिन्न नेट इन्टरनेटको माध्यमबाट मेरो आवाज बुझ्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूलाई, पत्रकार मित्रहरूलाई, सुरक्षाकर्मीज्यूहरूलाई, तपाईँ सम्पूर्ण पत्री संसदीय नगरवासी महानुभावहरूलाई म शान्ति पाखरिनको तर्फबाट र श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्यको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज म यहाँहरूको माझमा भाषण गर्न आएको होइन, यहाँहरूको माझमा म आज सत्य कुरा गर्न आएको छु। त्यसैले यहाँहरूलाई मेरा आफ्ना विचारहरू श्रवण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हाम्रो देशको समस्या भनेको काम गर्ने जनताहरू गरिब छन्, काम गर्ने जनताहरू गरिब छन्, अनि भाषण गर्ने नेताहरू धनी छन्, अनि भाषण गर्ने नेताहरू धनी छन्। पसिना बगाउने श्रमिकहरूको आज व्यवस्था छ, पसिना बगाउने श्रमिकहरूको आज व्यवस्था छ र श्रम गर्ने नागरिकहरू आज श्रम गर्ने अथवा श्रम नगर्ने सत्तामा हिँड्नेहरूको आज ढाली मुहाली छ। त्यसमा सदर अध्यक्षज्यूले धेरै कुरा यहाँको माझमा राखिसक्नु भएको छ, तर पनि यहाँहरूलाई भन्न चाहन्छु कि श्रम संस्कृति भनेको के हो? हामी श्रम संस्कृति भनेको कामलाई सम्मान गर्ने, श्रमलाई गौरव गर्ने र राज्यको केन्द्र बनाउने ठाउँमा श्रमिकहरू पुग्ने। त्यसैले आज यो कार्यक्रम श्रम संस्कृति पार्टीको भेला मात्रै होइन, यो कार्यक्रम श्रमिकहरूको, मजदुरहरूको, किसानहरूको, आवाजविहीनहरूको आज यो उत्सव हो। त्यसैले सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। धेरै कुरा म यहाँहरूको माझमा राख्न चाहन्न, म थोरै कुरा यहाँहरूको माझमा राख्न चाहन्छु। हामी सत्ताभन्दा पनि आज हामी व्यवस्था परिवर्तन गर्न चाहन्छौँ। हाम्रो सङ्कल्प भनेको श्रमिकलाई सम्मानजनक ज्याला, युवालाई स्वदेशमै रोजगारी र किसानलाई उत्पादनको उचित मूल्य, नेताको होइन जनताको सुधार र यसै गरी नेता कार्यालयमा होइन, अब नेता जनतासँग खेतबारीमा देख्नको लागि श्रम संस्कृति पार्टीको स्थापना भएको आदरणीय महानुभावहरू, म जहिले पनि भन्ने गर्छु, हामी आज जन्मेर यत्रो अवस्था भइसक्यौँ। कहिलेकाहीँ हाम्रा पूर्व पार्टीका साथीहरूले भन्नुहुन्छ कि यता कता सुनिन्छ, हामी अब सच्चिनुपर्छ। ए बाबा, हामी अब सच्चिनुपर्छ भन्दै गर्दा 35-40 वर्ष साँच्चैको उहाँहरू बिग्रिनु भएको रहेछ नि त, होइन? अब हामी सच्चिएर जानुपर्छ भन्नुहुन्छ, भनिन्छ नि। मेरो बुवाले भन्नुहुन्थ्यो, सुँगुरलाई स्वर्ग जा भन्दाखेरि नाइ भन्थ्यो अरे, तर उसलाई छुरी रोप्दाखेरि अब चेते चेते भन्थ्यो अरे। त्यस्तै आज यो विदेशी दलालीबाट हाम्रो देशलाई मुक्त गर्नका लागि पनि यहाँहरूको माझमा श्रम संस्कृति पार्टी आएको छ। त्यसैले यहाँलाई अब हामी हाम्रो मत परिवर्तन गर्नु आवश्यक छ। हामी परिवर्तन चाहन्छौँ भने अब हामीले भाषण गरेर होइन, तपाईँहरूले आउँदै गरेको निर्वाचनमा आफ्नो ब्यालेटमा मत परिवर्तन गरेर मात्रै यो देशको परिवर्तन सम्भव छ। आदरणीय महानुभावहरू, यहाँलाई म धेरै कुरा भन्दा पनि वास्तवमा उठिरहेको कुराहरू अघि धेरै भन्नुभयो अध्यक्षज्यूले, गठबन्धन गठबन्धन। म भर्खरै मात्रै मिडियामा भाइरल भएको कुराहरूलाई भन्न चाहन्छु कि जहाँ कि हाम्रा रवि लामिछानेज्यूका पूर्व प्रवक्ता, पूर्व महामन्त्रीले भन्दै हुनुहुन्थ्यो कि यो देशलाई यदि म प्रधानमन्त्री भएँ भने यो देशलाई म सम्झौता गर्न सक्छु भनेर नाटक जोग एउटा स्टाब्लिस पत्रकार टिकाराम यात्रीको सोमा उहाँले भन्दै हुनुहुन्थ्यो। म रवि लामिछानेजीलाई सोध्न चाहन्छु, प्रधानमन्त्री बन्दै गर्दा हामी यो देशलाई भुटान बनाउने हो कि हामी यो देशलाई दार्जिलिङको एउटा स्टेट बनाउने हो, भारतको एउटा स्टेट बनाउने हो? त्यसैले तपाईँ सम्पूर्ण नगरवासीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि अब यो देश हामीले बनाउने हो। अघि भर्खरै हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, ऐना हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने। अब यो देश बनाउने तपाईँहरू हो, तपाईँहरूले नै बनाउने हो। तपाईँहरूले बनाउने भन्दै गर्दा तपाईँले आफ्नो मत परिवर्तन गर्ने हो। अब अर्को कुरा राख्न चाहन्छु यहाँहरूको माझमा। हामीले टेस्ट भइसकेका नेता हाम्रा श्रद्धेय अध्यक्षज्यूको मुखारबिन्दुबाट धेरै कुराहरू श्रवण गरिसकेका छौँ। मेलम्चीको खानेपानीको योजना आज यो पुराना दलका सरकारहरूले 25-26 वर्ष लगाएर अरबौं रुपियाँ आफ्नो देशको ढिकुटी सकाएर 25-26 वर्षमा नाथे 25 किलोमिटरको पानी ल्यायो। तर हाम्रा श्रम पिताले मात्रै 98 दिनमा 42 किलोमिटरको पानी ल्याएर धराने जनतालाई पानी खुवाउनु भएको छ। त्यसैले आज हामी बोल्ने भन्दा पनि काम गर्नमा विश्वास गर्छौँ। त्यसैले यहाँहरूको माझमा भन्न चाहन्छु कि अब भनेको श्रम संस्कृति पार्टी बिना कुनै पनि विकल्प छैन। त्यसैले यहाँहरूलाई अब आफ्नो मत परिवर्तन गर्नका लागि म यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। आज हामी हिमाल पहाड तराई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देश दौडा रूपमा हाम्रो पार्टीलाई हामीले अगाडि बढाइरहेका छौँ। प्रत्येक नेपालीहरूको मन मनमा मुटु मुटुमा माटोदेखि बाहेक केही छैन। आखिरीमा हामी यही माटोमा जन्मेका हौँ अनि यही माटोमा जानेछौँ र यही माटोबाट हामी बाँच्नेछौँ। त्यसैले यो माटोलाई माया गर्नको लागि तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अन्तमा यदि यहाँहरू पहिलोचोटि मत लाउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँले कतै दायाँ बायाँ तल माथि कहीँ नहेरिकन माटोलाई मत दिएर यो देशको स्वाधीनता, यो देश नेपाली हो भन्ने गौरवको साथमा बाँच्नको लागि तपाईँलाई आफ्नो मताधिकार प्रयोग गर्नुहोस्। यदि तपाईँ हिजो अर्कै पार्टीमा मतदान गर्दै आउनुभएको छ भने एकपटक तपाईँले देशलाई सम्झेर, तपाईँको भावी पुस्तालाई सम्झेर, तपाईँका छोरा नातिलाई सम्झेर तपाईँले अब भने मत परिवर्तन गर्नुपर्ने हुन्छ। नभन्नुहोस् तपाईँहरूले मेरो हात त रुखदेखि बाहेक कहीँ जाँदैन, मेरो हात त शून्यदेखि बाहेक कहीँ जाँदैन, मेरो हात त होइन हतियार त छैन, अहिले टाढादेखि बाहेक कहीँ जाँदैन नभन्नुहोस्। निर्धक्क भएर तपाईँ उभिएको धरातलको माटोमा तपाईँले मत लाउनुहोस्। अब तपाईँले मत लाउँदै गर्दा यो देशको परिवर्तन तपाईँ हाम्रै पालामा सम्भव छ। तसर्थ सम्पूर्ण महानुभावहरूलाई आफ्नो मत, आफ्नो मन परिवर्तन सँगसँगै यो देशलाई समृद्ध बनाउनका लागि श्रम संस्कृति पार्टीलाई एकपटक पुनः यहाँले माया गरिदिनुहोस् भन्दै मेरा आफ्ना भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते, जय माटो।
धन्यवाद। हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री शान्ति पाठक।
टेक्ने पनि यही माटो, हिमालको पहाडीले टेक्ने पनि यही माटो, पूर्वका किराँतीले चाहिँ टेक्ने पनि यही माटो, अनि पश्चिमका खसहरूले टेक्ने पनि यही माटो भने हामी किन फरक फरक बाटोमा छौँ? सबैजना अब माटोकै बाटोमा आउनुपर्छ र माटोको बाटोमा आफ्नो भविष्यको बाटो निर्माण गर्नुपर्छ पनि म यहाँलाई भन्न चाहन्छु। पथरीलाई राम्रोसँग थाहा छ, पथरीले न्याय पाएको छैन, पथरीले न्याय पाएको छैन। 60 वर्ष कटेका धेरै बाजे बोजूहरूलाई, 60 वर्ष कटेका धेरै हजुरबा हजुरआमाहरूलाई थाहा छ। यहाँ ढालफाँड गरेर उहाँहरूले यो बस्ती बसाल्नुभयो। त्यसपछि आउने विभिन्न नेतृत्वहरूले हामी लाल पूर्जा दिन्छौँ, लाल पूर्जा दिन्छौँ भनेर तपाईँको हुर्मत लिएको हामीलाई राम्रोसँग थाहा छ। तत्कालीन पञ्चायत प्रहरी विरुद्ध भिडेर लडेर कतिले शहादत प्राप्त गर्नुभयो, कति घाइते हुनुहुन्छ। मर्नुभन्दा अगाडि एकपटक छातीमा लाल पूर्जा राखेर मर्न पाए हुन्थ्यो भन्दै धेरै बाजे बोजूहरूले शहादत प्राप्त गरिसक्नुभयो। तर पनि प्रत्येक चुनावमा त्यो लाल पूर्जाको मुद्दा छाप्ने सायद कागज चाहिँ छैन कि के हो? यो मुलुक त्यति गरिब भइसक्यो? गरिब भएको छैन, गरिब भएको छैन। हाम्रा श्रम पिताले अहिले बोल्नु भएको छैन, किनकि उहाँ बोल्नुभन्दा अगाडि व्यवहारमा लागू गर्नुहुन्छ। त्यही हो हर्कवाद। अरू भनेको सबै ब्यानरवाद हुन्, हर्क साम्पाङ भनेको व्यवहारवाद हो, व्यवहारिक कम्युनिस्ट हो। तपाईँहरूलाई उधारो सम्झौता गर्ने होइन, तपाईँसँग तपाईँको भावनामा उधारो व्यापार गर्ने होइन, सिधा सम्झौता गर्ने व्यक्ति हो। यसपटक पनि के त्यही सुकुम्बासीहरूको त्यो लाल पूर्जाको मुद्दालाई फेरि लिएर कुनै दल आयो भने तपाईँलाई मैले 10 पटक मात्रै ढाँटे, 11औं पटक चाहिँ लाल पूर्जा दिन्छु भनेर आयो भने के तपाईँहरू पत्याउनुहुन्छ? पत्याउनुहुन्न, थाहा छ तपाईँले पत्याउनुहुन्न। अहिले दुईटा कुरा छ। एउटा फेसबुकबाट दसैँ तिहारमा देउसी खेलेर पैसा बाँडे जस्तो प्रधानमन्त्री बाँड्नेहरू र यो देश जोगाउनुपर्छ भन्ने बीचका दुई धारहरू अब यो चुनावमा प्रस्तुत हुँदैछन्। फागुन 21 गते हामीले हेर्नुपर्ने छ, जान्नुपर्ने छ, छान्नुपर्ने छ। हिजो काठमाडौँका सुकुम्बासीहरूलाई डोजर लगाएर खेदाउने व्यक्ति प्रधानमन्त्री हुने रे। यो पथरी शनिश्चरे भनेको सुकुम्बासीहरूको भूमि हो। याद रहोस् तिनीहरूलाई, याद रहोस् तिनीहरूलाई। पथरीका जनताहरूले पक्कै पनि भुल गर्ने छैनन् यो पटक। यसपटक माटोको विकल्प छैन भनेर तपाईँले राम्रोसँग बुझिराख्नु भएको छ। अनि निलो क्रान्ति भनिएकाहरूले हामी निलो क्रान्ति गर्छौँ, गरिबका लागि काम गर्छौँ भनेर घन्टी हल्लाउनेहरूले सुकुम्बासीको घर बनाउनेलाई प्रधानमन्त्री मान्ने हामी मान्दैनौँ, हामी मान्दैनौँ। पथरीले मान्दैन, नेपालले मान्दैन, कर्णालीले मान्दैन, मधेसले मान्दैन, पूर्वको किराँत भूमिले मान्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँले देखाइदिनुहुनेछ ती लुसिफरहरूलाई, ती भत्काउनेहरूलाई राम्रोसँग चिन्नुहुनेछ। तिनीहरू प्रधानमन्त्री भयो भने सुकुम्बासीहरू गनाउँछन् भनेर। हुन त तिनीहरूलाई जेन्जीहरू शहादत प्राप्त गरेर पशुपतिनाथमा जेन्जीहरूको अन्त्येष्टि गर्दै गर्दा तिनीहरूलाई धुवाँ गनायो। सुकुम्बासीहरूको बस्ती गनाउनु तिनीहरूलाई स्वाभाविक हो। तिनीहरू सुकुम्बासी बस्तीमा आउनु पर्दैन। सुकुम्बासी बस्ती मक मक बास्ना आउने, यही माटोको स्वाधीनता त्यहाँबाट झल्किने किसिमको अब बन्छ नेपाल। अब अवश्य पनि बन्छ। नेपाल बन्छ भनेर राजधानीमा करार हुँदैन, नेपाल बन्छ भनेर राजधानीमा करार हुँदैन। आफ्नो टोल गाउँ बनाउनु पर्छ। अहिले जहाँ जहाँ श्रम संस्कृति पार्टी छ हो त्यहाँनिर वर्षौँदेखि जकडिएर बसेका पुरा हुन नसकेका कामहरू भइरहेका छन् एउटा चुड्कीको भरमा। आज स्रोत र साधनको अभाव हुँदा हामी आफैले त त्यति गर्न सम्भव भइरहेको छ भने यो राज्यको बागडोर सम्हालेको दिन पक्कै पनि यो नेपाल परिवर्तन हुनेछ। यो सिक्स लेनको बाटोमा जुन धुलो उडिरहेको छ नि, मेरो नेता, हाम्रो नेता हर्क साम्पाङ प्रधानमन्त्री भएको दिन यहाँ 5000 डोजरहरू मेची महाकाली जस्ता यस्ता ठुला परियोजनाहरूमा चल्नेछन्। दसौँ लाख मान्छेहरू बेल्चा बोकेर उत्रिनेछन्। कसैले पानी हाल्दै गर्छन्, कसैले अलकत्रा मुछ्दै गर्छन्, कसैले सँग्याउँदै गर्छन्, कसैले खाजा बाँड्दै गर्छन्। नेताहरूकै काम हुनेछ र एसिया छक्क पर्नेछ। विदेशीहरू आउनेछन् हेर्नका लागि, हो के हुँदैछ भनेर उनीहरूले सम्झना गर्नेछन्। यति मात्र नभएर अर्को एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। अहिले केही घन्टीका मित्रहरू विरोध गरो विरोध गरो भन्नुहुन्छ, खोइ त हाम्रा नेताहरू चाहिँ कसैलाई पनि गाली गर्दैनन्। घन्टीका नेताहरू हर्क साम्पाङले मात्रै किन गाली गरेको होला? तपाईँको नेतालाई फेसबुक अलिक कम चलाउनु, कम लेख्नु भनिदिनु है भन्छन्। म ती अबुझहरूलाई भन्न चाहन्छु यहाँबाट, काठमाडौँमा दुईजना मध्यरातमा गरेको वार्ता देख्ने मिडियाले 3 करोड नेपाली जनतासँग मिलेर काम गरेको देखेन, 3 करोड नेपालीसँग मिलेर काम गरेको देखेन। अनि दुई दुई पटकसम्म गृहमन्त्री हुँदा श्रद्धेय मेरा आदरणीय दाई भन्छु म, व्यक्तिगत रूपमा उहाँको विरोध गरेको होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष मेरा पूर्व गृहमन्त्री रवि लामिछानेले गरेका कुरै तपाईँलाई 5वटा काम याद छ? 5वटा काम याद छ भने ठिक छ। खै म चाहिँ पत्रकार हुँदा पनि रवि लामिछानेले गरेको दुई दुई पटक प्रधानमन्त्री हुँदा गरेको सम्झना लायक काम चाहिँ केही पनि देखेको छैन। कागजमा गरेको भने म जान्दिनँ है, कागजमा त यो देश पहिला नै विकास भइसक्यो, समुन्नत भइसक्यो, तर माटोमा चाहिँ विकास भएन।
त्यही राष्ट्रिय स्वतन्त्र पार्टीबाटै डोलप्रसाद अर्याल अर्थात् डिपी अर्याल श्रम मन्त्री बन्नुभएको थियो। म प्रश्न गर्न चाहन्छु, विदेशमा बसेका नेपालीहरूले के अनुभूत गर्ने खालको केही काम भयो? डिपी अर्यालले गर्नुभयो? राष्ट्रिय स्वतन्त्र पार्टीबाट श्रम मन्त्री बनेका डिपी अर्यालले त्यही क्यामेरा हल्लाउनेहरूलाई जागिर त खुवाउनु भयो नि, त्योभन्दा बाहिर के गर्नुभयो? अनि गृहमन्त्री हुँदा सुशासनको कुरा गर्नेहरूले यो गुगलमा खोज्नु होला, गृह मन्त्रालयको वेबसाइटमा खोजेर हेर्नु होला। पत्रकार मित्रहरूले पनि यदि तथ्य रहेनछ भने मलाई मिथ्या साबित गरिदिनु होला। म चुनौतीका साथ भन्न चाहन्छु, सुशासनको कुरा गर्ने, पारदर्शिताको कुरा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीबाट गृहमन्त्री बनेका रवि लामिछानेले 1 नम्बर होइन, 2 नम्बर होइन, 5 होइन, 6 नम्बरसम्मका प्रहरीहरूलाई छोडेर एकै पटक 7औं नम्बरका प्रहरीलाई बढुवा गरेर 1 नम्बरमा पुर्याएको हो कि होइन? हो होइन भने एकपटक खोजेर हेर्नुहोस्, अनि सुशासनको गफ दिन मिल्छ। मेरो चाहिँ श्रद्धेय अध्यक्षज्यूले 2 करोड 74 लाखको स्रोत के हो भनेर सोद्धा विरोध सम्झने खेतालाहरूले यो कुरा बुझ्न जरुरी छ। खेताला भनेर फेरि विरोध गर्ने भनेको काम गर्ने त हामी श्रमदाता हो। स्रोत के हो भनेर सोद्धा साथीहरू विरोध भनेर रिसाउनु भयो। यसअघि पनि त अन्य पुराना दलका नेताहरू कारागारमा परेर छुट्ने बेलामा काला व्यापारीहरूले, बिचौलाहरूले पैसा तिरिदिन्थे, अनि पछि सत्तामा पुगेपछि त्यसको लाभ लिएको घटना फेरि पनि नदोहोरियोस् है। तपाईँहरू त नयाँ हुनुहुन्छ, नयाँ चिसातिर सुसंस्कृत हुनुपर्छ भनेर हाम्रो अध्यक्षज्यूले राजनीति सिकाएको हो, सुशासन सिकाएको हो, पारदर्शिता सिकाएको हो, तपाईँहरूलाई सघाएको हो, विरोध गरेको होइन। यसर्थ अब धेरै नभनौँ, तिमीहरूको एजेन्डाको विषयमा कुरा गर न भन्नुहुन्छ। हाम्रा एजेन्डाहरू प्रशस्तै छन्। हाम्रो एजेन्डा भनेको यही माटोमा फुल फुलाउने, पत्थरमा विकास गर्ने, असम्भव भन्ने कुरा केही पनि छैन भनेर सबैलाई थाहा छ। अनि किन धेरै चर्चा गर्नु पर्यो? हामीले विरोध गरेको होइन, जनता समक्ष नयाँको नाममा आएका पुराना मेसिनहरूलाई चिनाउने प्रयत्न मात्र गरेको हो। हाम्रा श्रमपिता प्रधानमन्त्री बनेको खण्डमा के के हुन्छ भनेर मैले भनिसकेँ। यदि ती लुसिफरहरू प्रधानमन्त्री भयो भने के भन्ने, के भन्ने विदेशी सामु गएर? हामीले पहिलाको भन्दा ठुलो कचौरा बोकेर आएका छौँ, हामी सफा छौँ, दाग लागेको छैन। तपाईँहरूको इसारामा प्रधानमन्त्री तपाईँको गृह हाम्रो चाहिँ सिंहदरबार पनि जलाइयो, तपाईँहरूकै आशीर्वादमा काम गरिरहेका छौँ। पुरानाले भन्दा ठुलो कचौरा बोकेर आएका छौँ, लौ ल हजुर धेरै हालिदिनु पर्यो हामीलाई भनेर माग्ने त होला नि। हामी त सफा छौँ, भ्रष्टाचार गर्दैन, त्यही 9-9वटा मुद्दा मात्रै लागेको छ हजुर त भन्ने होला नि। पाखुरी बजार देश विकास गर्न सक्ने, कर्णालीमा एक सासमा सम्बोधन गर्न सक्ने क्षमता त कहीँ कतै देखिएन। अब समानुपातिकको उनीहरूको सूचीको कुरा नगरौँ। तपाईँ हाम्रो बलद्वारा, तपाईँ हाम्रो खबरदारीद्वारा सच्चिने नाटक गर्दैछन्। जनताको बल कति हुँदो रहेछ थाहा पाइहाले। यसर्थ पथरीवासीहरू सबै हामी सचेत बनाऊ। यहाँको आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने यहाँ कुनै प्रकारको विवाद छैन। यहाँ जसरी इलामका हाम्रा कुमार राई हुनुहुन्छ, उहाँले कुनै पद खोज्नु भएन, तर पनि उहाँले समाजसेवा गरिराख्नु भएको छ। श्रम संस्कृति पार्टीमा दिलो ज्यान लगाएर लागिराख्नु भएको छ। यहाँका हाम्रा धर्मेन्द्र भुजेल सर, शुक्रराज लिम्बू सर, उहाँहरू पनि वास्तवमा एक अर्कालाई सपोर्ट गर्दै गइराख्नु भएको छ। त्यसमा तपाईँहरूले सघाइराख्नु भएको छ। यो मेरो पथरीमा म जन्मिएको ठाउँमा वडा कमिटी मात्र बनेर हुँदैन, टोल कमिटी पनि बन्नेछ, छिमेकी कमिटी पनि बन्नेछ। यहाँ उपस्थित हुनुभएका तपाईँहरू मात्रै आएर हुँदैन, तपाईँहरूले कम्तीमा पनि 10-10 जनालाई माटोमा भोट हाल्न लगाउनुहुनेछ खुसीका साथ भन्ने विश्वास हामीले गरेका छौँ। 17 वर्ष भयो धरान बसेको, 7 वर्षदेखि निरन्तर हर्क साम्पाङलाई नजिकबाट चिनेको छु, उहाँले गरेका कामहरूसँग परिचित छु। तपाईँलाई यति भन्न चाहन्छु, टोल कमिटी भेलामा, वडाको भेलामा हामी श्रमदाताका सारथीहरू तपाईँसँग पक्कै पनि यो विषयमा कुरा गर्न आउने नै छौँ भन्दै सबैप्रति विशेष धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। जय माटो, जय श्रम संस्कृति, जय हर्कबहादुर। धन्यवाद।